और ई दसौँ जिल्ला अधिवेशन के सचिवालय समिति के संयोजक के हैसियत से नमस्कार करै छी। नमस्कार। खास कऽ कऽ ई नेपाली में लिखल छै, नेपाली में बाजै छी।
नेपाली नेपाली।
सिरहा जिल्लाभरिका सम्पूर्ण कुशवाहा बन्धुहरूमा सबै तह तबका अग्रज बौद्धिक व्यक्तित्व तथा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण पत्रकार मित्रहरू, नेपाल कुशवाहा कल्याण समाज सिरहाका जिल्ला कार्य समितिको तर्फबाट जिल्ला अध्यक्ष म धनपति महतो नमस्कार। केन्द्रीय कार्य सम्पादन समितिको पत्र संख्या 8283 चनम 11 मिति यति यतिको पत्र अनुसार 82/5/29 को पत्र अनुसार अधिवेशन स्थगित गर्न फेसबुक तथा वाट्सएप ग्रुपबाट जानकारी भयो। अहिले त सामाजिक सञ्जालमै भाइरल भएपछि यस जिल्ला कार्य समितिको गठित अधिवेशन सचिवालय समितिलाई ध्यानाकर्षण भएको छ। दशौं जिल्ला अधिवेशनको लागि दुखद साथ अपिल भनौँ या सूचना भनौँ। नवौं जिल्ला अधिवेशनबाट यो जिल्ला कार्य समिति 2076 असोज 25-26 मा सम्पन्न भएको थियो। 4 वर्षको कार्यकाल हुन्छ, जुन 80 असोजमा जिल्ला अधिवेशन गर्नुपर्थ्यो, तर केन्द्रको महाधिवेशन घोषणा भएकोले महाधिवेशन पश्चात लगत्तै जिल्ला कार्य समितिको बैठक बसी 81 कार्तिक 1 गतेको निर्णय अनुसार मिति 81 माघ 15-16 को जिल्ला अधिवेशनको घोषणा गरियो। तर केन्द्रीय कार्य समितिको पत्र संख्या 81 82 चनम 22 2081 8/12 को पत्र अनुसार जिल्ला अधिवेशन पुनः रोकिदियो। फेरि केन्द्रकै रोबरमा मिति 2081 मिति 22 गते जिल्ला कार्य समितिको बैठकबाट मिति 81 चैत 15-16 अधिवेशनको घोषणा भयो। तर केही गाउँ नगरको अधिवेशन केन्द्रीय स्तरबाटै अवरोध हुँदा समयमा नभएर अलिकति अधिवेशन अगाडि सर्यो। जब सम्पूर्ण गापा नपा क्षेत्रको अधिवेशन सम्पन्न भए लगत्तै जिल्ला कार्य समितिको बैठक बसी 2082 जेठ 1 गतेको निर्णय अनुसार सम्पूर्ण जिल्लाभरिको गाउँ नगर क्षेत्रको अध्यक्ष सचिवज्यूहरूको उपस्थितिमा मिति 2082 असार 1 गते बृहत जिल्ला समितिको बैठक बसी मिति 2082 असोज 17-18 को अधिवेशन तय भयो र सोको जानकारी केन्द्रमा पनि पठाइयो। पत्र पठाएको 3 महिना ठिक थियो। अहिले अधिवेशन हुन मात्र 17 दिन बाँकी रहँदा अर्थात् जानकारी दिएको 3 महिनापछि देशको विषम परिस्थिति तथा शान्ति सुरक्षाको नाममा कुनै पनि सभा सम्मेलन अधिवेशन नगर्नु नगराउनु भनी वाट्सएपबाट जानकारी भएको छ। जिल्लालाई पत्र नदिई केन्द्रीय स्तरबाटै फेसबुक सामाजिक सञ्जालमा अपलोड गर्न थाल्नुभयो। सिरहा जिल्ला प्रशासन कार्यालयको मिति 2082 5/28 को सेवा प्रवाह सूचना गर्ने सम्बन्धमा प्रकाशित सूचना अनुसार मिति 2082 5/29 गतेदेखि सम्पूर्ण कार्यालयको सम्पूर्ण कर्मचारीहरू आफ्नो कार्यालयमा उपस्थित भई सेवा प्रवाह सुचारू गर्न जानकारी गराइएको छ। साथै सोही दिनदेखि नेपाल सरकारको कुनै निकायबाट सम्मेलन गर्न प्रतिबन्ध गर्नु, न कर्फ्यू लगाउनु, न निषेधित क्षेत्र घोषणा भएको छ। तथापि हाम्रो नेपाल कुशवाहा कल्याण समाजको केन्द्रीय कार्य समितिको पत्रलाई सम्मान गर्दै जिल्ला अधिवेशनको सबै प्रक्रिया अगाडि बढिसकेको तथा जिल्लाभरिको सम्पूर्ण कुशवाहा बन्धुहरूलाई निमन्त्रणा सहित जानकारी गराइसकेको हुँदा खुल्ला मैदानमा खुल्ला सत्र नगरी आफ्नै गोलबजार स्थित कुशवाहा भवनमा जिल्ला प्रतिनिधिमूलक खुल्ला सत्र र बन्द सत्र गर्ने गरी जानकारीको लागि अनुरोध गरे, तर पनि केही व्यवस्था गर्नु भएन। जिल्ला प्रशासन कार्यालय सिराहामा गएर अनुमति तथा शान्ति सुरक्षा पाऊँ भनिएकोमा तपाईको केन्द्रीय कार्य समितिले स्थगित गर्ने पत्र पठाएको छ। मैले जिल्ला प्रशासनलाई अनुरोध गरेँ, सहायक सरलाई भने तपाई आफ्नै केन्द्रीय कार्य समितिलाई भनेर एउटा फुकुवा पत्र लिएर आउनुहोस्, म अनुमति र शान्ति सुरक्षा दिन्छु भनेपछि मैले भने शान्ति सुरक्षाको जिम्मा नेपाल सरकारको हो, गृह मन्त्रालयबाट सभा सम्मेलन गर्नु कुनै प्रतिबन्ध लगाएको छैन त भन्दा तपाई मसँग डिस्कस नगर्नुहोस्, पत्र ल्याउनै पर्छ। त्यसपछि केन्द्रीय कार्य समितिको पत्र संख्या 82 83 चनम 12 मिति 2081 ले विगतदेखि नै जिल्ला सिरहा जिल्लाप्रति उदाहरणीय उत्तरदायी नरहेकोले गर्दा यहाँहरूमाझ ध्यान आकर्षण गराउन चाहन्छु। खास गरेर हाम्रो यो जिल्लालाई केन्द्रले 1% पनि हाम्रो जिल्ला सिरहामा समिति छ भनेर त्यो चाहिँ गणना गरेको छैन, किनभने अहिलेसम्म एउटै मलाई सहयोग पाएको छैन। जस्तै विभिन्न पत्रहरू छ, चनम 13, चनम 8, चनम 9, चनम 11, उक्त पत्रहरूको 81 को विजयादशमीमा र छठ पर्वको शुभकामना दाताको सम्मान कार्यक्रमको प्रमुख अतिथि स्वीकार गरेर कार्यक्रमको एक दिन अगाडि मिडियाबाजी गरेर कार्यक्रम बिथोलिदिनु भयो, शुभकामना आदान प्रदान बिथोल्नु भएको छ। त्यसपछि पत्र सङ्ख्या फेरि 12, फेरि पत्र सङ्ख्या 12 अनुसार डिटेलमा त धेरै पत्रहरू छ। उक्त पत्र अनुसार 81 माघ 17 18 घोषणा भएको जिल्ला अधिवेशन पहिलोचोटि रोकिदिनु भयो। त्यसपछि 81 12 22, 81 8 12 गतेको निर्णय अनुसार नवौं जिल्ला अधिवेशन समयमा आजीवन सदस्यता बापत रकम बुझाउनेहरूलाई आजीवन सदस्यता प्रमाणपत्र दिनुपर्ने र सोको जिम्मेवारी सिराहा जिल्लाको उपाध्यक्ष, केन्द्रीय उपमहासचिवलाई र उपाध्यक्ष राजकुमार सिंहज्यूलाई जिम्मा दिनुभयो। तर 10 महिनासम्म उक्त कार्य गर्न नसकेपछि अरूलाई जिम्मेवारी दिनु पर्थ्यो। अर्थात् सम्पूर्ण सिराहा जिल्लावासीलाई 6 वर्षदेखि ओझेलमा राख्दै आएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पत्र सङ्ख्या 81 82 चनम 21 को पत्रको जवाब आएन, 81 82 चनम 22 को जवाब आएन, पत्र सङ्ख्या 81 82 चनम 23 को जवाब आएन। 81 मङ्सिर 22 गते निर्णय अनुसार 81 चैत्र महिनाको 15-16 गते घोषणा भएको जिल्ला अधिवेशन दोस्रो चोटि रोकिदिनु भयो। 82 असोज असार 1 गते निर्णय अनुसार 82 असोज 17 18 घोषणा भएको जिल्ला अधिवेशन तेस्रो चोटि रोक्दै हुनुहुन्छ। 2082 भदौ 8 गते केन्द्रीय अध्यक्ष, प्रथम उपाध्यक्ष, दोस्रो उपाध्यक्ष, तेस्रो उपाध्यक्ष, चौथो उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव, कोषाध्यक्ष सहित जम्बो टोली सिराहा जिल्लाभित्र दिनभरि गुटबन्दी गर्न भ्याउनुभयो, तर वर्तमान अध्यक्षसँग 10 मिनट भेट्न सक्नु भएन। प्रश्न त्यता पनि गइरहेछ। तथापि केन्द्रीय अध्यक्षज्यूलाई गुनासो गरिराख्दा 6 वर्षको पीडा एक पन्नामा सम्भव हुँदैन। केन्द्रीय कार्य समिति जस्तो एउटा जातीय संस्थालाई जिल्ला प्रशासनसम्म पुर्याइदिनु भयो। जिल्लालाई लेखेको पत्र फेसबुक तथा सामाजिक सञ्जालमा भाइरल गराउनुभयो। जिल्लाले गरेको निर्णय विरुद्ध सिराहा जिल्लाका केन्द्रीय समितिबाट एक निर्णय विरुद्ध अर्को निर्णय प्रेसरमा 5-6 जनालाई जिल्लामा उपस्थित गराउँछ, बाँकी कृत्य सही गराएर केन्द्रमा पठाएको प्रमाण हामीसँग मौजुद छ। जिल्ला समितिका सम्बन्धित व्यक्तिले केन्द्रीय अध्यक्षज्यूलाई मैले सही गरेको छैन भन्दा पनि कुनै वास्ता गर्नुहुन्न। मिति 2082 6 6 गते अधिवेशन सचिवालय समितिको निर्णय अनुसार मिति 2082 असोज 9 गते राति 12 बजेसम्म सिराहा जिल्लालाई अधिवेशन गर्न निर्देशन दिन हुन अनुरोध गरेको थिएँ। यदि सो समयभित्र निर्देशन नआएमा कानुन बाटो पछि जाउँला। तत्काल केन्द्रको गैर जिम्मेवारीको कारण जिल्ला बदनाम भइरहेकोले जिल्लाका कुशवाहाहरू अन्यलमा रहेको हुँदा आज मिति 2082 6 10 गतेको 4 बजे गोलबजार 6 स्थित कुशवाहा अतिथि सदनमा पत्रकार सम्मेलनद्वारा जानकारी गराउन चाहन्छु। प्रक्रियागत निमन्त्रणा गरेका थियौँ। स्वयंसेवकको भेस्ट, सम्मानको प्रमाणपत्र, गम्छा, टेन्ट, हलुवाई लगायत विभिन्न ठाउँमा एडभान्स दिएका थियौँ। अब स्कुलको खेल मैदानमा भव्य खुल्ला सत्र गर्न सकिन, त्यसकारण आफ्नै गोलबजार स्थित कुशवाहा भवनमा सोही मिति र समयमा प्रतिनिधिमूलक अधिवेशन गर्ने भन्ने बेहोरा आम कुशवाहा बन्धुहरूलाई मैले अनुरोध गर्छु। मैले घरि निवेदन दिएको थिएँ, भव्य सभ्यसँग सबैलाई बोलाउँछु, तर केन्द्रको कारणले गर्दा अब खुल्ला सत्रमा जिल्ला प्रशासनको अनुमति नपाएको हुनाले आफ्नै घरमा प्रतिनिधिमूलक गर्ने र आफ्ना आफ्नो नगरको अध्यक्ष र आफ्ना आफ्नो ग्रामवासी कुशवाहा समुदायभित्र म अनुरोध गर्छु कि तपाईहरूको नगरमा जो प्रतिनिधि बनेको छ, क्षेत्रीय प्रतिनिधि, जिल्ला प्रतिनिधि, जुन पदेन सदस्यहरू छन्, ती सबैलाई 17 गते खुल्ला सत्रमा आफ्नो भवनमा आइदिनलाई सहयोग गर्नुहोला र 18 गते बन्द सत्रमा नयाँ नेतृत्वको जिम्मा लिने गरी आउनुहोला। अब मै जबसम्म मैले अर्को नेतृत्व गर्नलाई एउटा अधिवेशनै हो, जब अधिवेशनै हुँदैन भने मैले 4 वर्षको कार्यकाल बसिरहनु कुनै औचित्य नरहेकोले गर्दा मेरो जिम्मेवारी हो जिल्ला अधिवेशन। त्यो अधिवेशन मैले जसरी पनि गराएर एउटा नयाँ नेतृत्वलाई जिम्मा दिने मेरो सोच भएकोले गर्दा, अर्को कुनै विकल्प नभएकोले गर्दा र केन्द्रको एउटा अन्यल किसिमको निर्देशन, अर्को निर्देशन नआउन्जेल भन्नको लागि अब वर्षौँ दिन नआउला। अब मैले ग्रासरुटबाट समस्या खेप्नु परेछ। 4 वर्षको अध्यक्ष आज किन यति वर्ष भयो अधिवेशन गराइँदैन, विभिन्न खालको सामाजिक सञ्जालमा आइरहेछ। अब आज एक अर्को कुरो, सबै नगरबाट चाहिँ हामीलाई दबाब पनि दिएको छ, हाम्रो ग्रुपमा भनेको छ अधिवेशन सार्नु हुँदैन अध्यक्षजी, केन्द्रले जतिसुकै हस्तक्षेप गरे पनि यसपालि नसर्नुहोस्, नसार्नुहोस्, तपाईँ नडगमगाउनुहोस्। 4 वर्षमा गर्नुपर्ने 6 वर्ष भयो, धेरै नाटक भयो केन्द्रको विषयमा यस्तो यस्तो कमेन्ट आयो, यस्तो दबाब आयो कि मैले अधिवेशन नगरी अब कुनै विकल्पै छैन। त्यसकारण यो नेपाल सरकारले प्रतिबन्ध लगाएको नभए तापनि हाम्रो केन्द्रले लगाए पनि त्यसलाई सम्मान गर्दै आफ्नै भवनमा कुशवाहा भवनमै प्रतिनिधिमूलक गर्ने भन्ने त्यही सबै आम कुशवाहा बन्धु लगायत सम्पूर्ण बुद्धिजीवी अग्रज दाजुभाइ दिदीबहिनीहरूसँग म विनम्र अनुरोध छ कि कमी आफ्नो भवनमा गर्नलाई साथ सहयोग गरिदिनुहुन्छ भनेर आज यो पत्रकार सम्मेलनमा र सबैमा जानकारी होस् भनेर मेरो एउटा भनाइ त्यति हो। यसमा अब यहाँ केही जिज्ञासा छ भने भन्नुहोला।
तपाईँले तोकेकै मितिमा गराउन चाहनुहुन्छ
हजुर, मैले तोकेकै मितिमा, किनभने 3 चोटि भयो।
गरौँ। अनि केन्द्रको निर्देशन मान्ने कि नमान्ने तपाईँ?
केन्द्रको निर्देशन त मानिरहेको छु नि, तर यस्तो निर्देशन सुरक्षाको नाममा जुन भन्यो त्यो उहाँले पनि बुझिदिनु पर्यो कि सुरक्षाको निकाय त नेपाल सरकारको दायित्व हो नि। गृह मन्त्रालयको सूचना आउनु पर्थ्यो, उहाँलाई दिएको छ, सभा सम्मेलन नगर्नु कुनै चिठी दिएको छ भने त्यो कोट गर्नु पर्थ्यो।
उहाँहरूलाई तपाईँले त्यो तोकेको मितिमा गर्दा उहाँहरूलाई के हो त्योसँग सरकारको विषय एउटा त्यो के हुन जान्छ?
अब उहाँहरूको विषयको कुरा त सबभन्दा उहाँको भित्र के हो कुरा त्यो त थाहै पाइँदैन, किनभने मलाई त धन्यवाद होइन पुरस्कार दिनु पर्थ्यो। सबै जिल्लाभन्दा अगाडि भएको छ सिराहा काम गराए, तपाईँहरूलाई पनि थाहा छ, अन्य समुदायलाई त थाहा छैन कि नेपाल कुशवाहा कल्याणमा जिल्ला अध्यक्ष यसपालिको जुन टिम छ, यसपालिको जुन समिति हो, बहुत सक्रिय छ।
त गर्न नदिनुको कारण के होला? जस्तै तपाईँलाई यो समय
के षड्यन्त्र भएर गर्न नदिएको र भोलि गएर तपाईँ यो गर्नुभयो होइन, केन्द्रले मान्यता दिएन भने तपाईँहरू के गर्नुहुन्छ?
म कानुन प्रक्रियामा जान्छु। म यो जनताबाट जुन आफ्नो कुशवाहाबाट जुन मैले चाहिँ यो एउटा मैले क्लियर हुन चाहेको, मैले सधैँ बस्नलाई अधिकार दिएको छैन, मलाई 4 वर्षको लागि अध्यक्ष दिएको हो। यो कुरामा त आफैलाई मलाई लाज लाग्छ कि कसरी चाहिँ मलाई आदेश दिँदैन र नदिँदा पनि हाम्रो विधानमा छ 4 वर्षमा अधिवेशन गराउनुपर्छ। त्यसकारण विधान अनुसार मैले
विधान र कानुनसम्म तपाईँहरू गराइराख्नु।
गराइरहेको छु।
तपाईँहरूलाई के लाग्छ, जिल्लाबाटै तपाईँहरू गुट गुट छ कि यहाँबाट रोक्ने प्रयास भइरहेछ कि
होइन, गुट गुट भएको भए मेरो 53वटा बैठक भएको छ, एउटै बैठकमा आपत्ति एकजना पनि आपत्ति बनेको छैन, भएको छैन भने
केन्द्र बाधक बन्नुको कारण के होला? यो जिल्लैबाट त होला नि कुनै न कुनै।
जिल्लावाला व्यक्तिगत अब आज भोलि लोकतन्त्रमा त सब आफ्नो आफ्नो एउटा विरोधी हुन्छ, तर हाम्रो यो भवनमा विरोध भएको छैन, किनभने 53वटा बैठकमा एकजना पनि जिल्ला समितिको आपत्ति जनाएको छैन। र अहिले जुन ग्रुपमा हालिदिएको छ, ग्रुपमा कोही कसैले भनेको छैन डेट सार्नुपर्छ, सबैले भन्छ गर्नै पर्छ। त म त्यसको पनि कदर गर्नु पर्यो नि। 17 पालिकाले मलाई दबाब दियो, ग्रासरुटबाट त दिइरहेकै छ, तर 17 पालिका चारैवटा क्षेत्रले सार्नु पर्दैन भनेपछि
प्रहरी प्रशासनले पर्मिसन दिएला तपाईँहरूलाई?
प्रहरी प्रशासन त देश र कानुनभित्र पनि बस्ने हो, म पनि बस्ने हो।
सोध्नु भएको थियो, के भन्नुभयो उहाँले?
उहाँले चाहिँ तपाईँको केन्द्रको सुरक्षाको नाम भने केन्द्रले रोकेछ अरे, के चिठी दिएको छ, केन्द्रले चिठी दिएको
उहाँलाई कसरी थाहा भयो केन्द्रले रोकेको छ? ए चिठी त्यहाँको
अध्यक्षजी, तपाईँले केन्द्रीय समितिको प्रश्न निर्देशन छ है, अहिले तत्काललाई नगराउनु।
छ।
अनि केन्द्रले तपाईँले किन कारवाही नगर्ने?
केन्द्रले कारवाही गर्छ हाम्रो विधान अनुसार, हाम्रो जुन अधिकार दिएको छ त्यो अधिकारभित्र कतै गल्ती गरेको छु भने त्यसमा मलाई रोक्न सक्छ। तर नेपाल सरकारको दोष लगाएर मेरो जातिमा चाहिँ त्यसरी अन्यता सिर्जना गर्नु हुँदैन।
होइन, तपाईँ त एउटा जिल्ला शाखाको अध्यक्ष हो नि, तपाईँ त केन्द्रको होइन, चल्ने त केन्द्रैबाट हो।
त जिल्ला
तपाईँको केन्द्रको सिस्टम, केन्द्रको रुल्स होइन, त्यो अनुसार चल्नुपर्ने।
केन्द्रमा त केन्द्रको रुल त विधान, केन्द्र पनि विधानभित्र छ नि, केन्द्र त विधानभन्दा बाहिर छैन नि। केन्द्रको दायित्व हो, केन्द्रले भन्नु पर्थ्यो तपाईँको 4 वर्ष भयो तपाईँ अधिवेशन गराउनु, त भन्छ अधिवेशनै नगर्नु। त्यस्तो केन्द्रलाई के भन्नु म?
अनि यो कुरा केन्द्रले किन बुझाउन सक्नु भएन?
अब केन्द्रलाई चाहिँ बुझ्ने मान्छेलाई बुझ्ने, जहाँ घाउ कहाँ छ दुख्छ कहाँ, जहाँ घाउ भएको ठाउँमा नै इलाज भएपछि
कुनै न कुनै कारण त होला नि तपाईँको जिल्ला अधिवेशन रोक्नलाई केन्द्रले चाहिँ यस्तो पत्राचार गरेछ, कुनै न कुनै कारण त होला नि।
अब यो कारण चाहिँ मबाट भन्दा पनि केन्द्रमा तपाईँहरूले यो यसको जवाब हाम्रो केन्द्रीय अध्यक्षसँग,
तपाईँले पनि के लागेको होला नि केन्द्रले यसरी किन षड्यन्त्र गरिरहेछ
केन्द्रले षड्यन्त्र गरेको उसको बुद्धि विवेकै त्यस्तै होला, म त त्यो बुझ्छु। अब केही म बुझ्दै बुझ्दिनँ, बुद्धिै नभएको हो कि आफ्नो जिल्ला अगाडि बढेपछि गर्व गर्नु पर्थ्यो नि, 77 जिल्लामा सिराहा जिल्ला यस्तो छ भनेर गर्व गर्नुपर्ने। तर यो कुरा चाहिँ उहाँसँग एकचोटि तपाईँहरू पनि यस्तो यस्तो सिराहा जिल्लाको भयो, तपाईँ किन रोक्नु भएको?
अनि अर्को कुरा, तपाईँले यो जति गरे पनि तपाईँले तोकेकै मितिमा गराउने,
तोकेकै मितिमा यो अर्थमा 3 महिना अगाडि मैले दिएँ। यदि गल्ती भएको भए त उहाँले चाहिँ 7 दिनमा 1 महिना भन्नु पर्थ्यो, प्रक्रिया पुगेन, बैठक बोलाउनुहोस्, यो भएन अर्को बैठक बोलाउनुहोस्। तर वो के जब सबै प्रक्रिया अगाडि बढिसकेपछि अनि त्यसपछि अधिवेशन चुनाव एउटा सिङ्गल धनपति महतो होइन नि, यो त पुरा लाखौँ कुशवाहासँग मैले मजाक गरेको जस्तो हुन्छ।
भनेपछि तपाईँको जिल्लामा कुनै विवाद छैन, जिल्ला कार्य समितिमा कुनै किसिमको विवाद, नगरहरू सबै तपाईँप्रति पोजिटिभ छ।
जिल्लामा कुनै विवाद छैन। जिल्ला कार्य समितिलाई एउटा जिल्ला समितिको यहाँ एकदम पोजिटिभ छ।
जिल्ला कार्य
अब त्यो ग्रुपैमा भनेको छ, एउटाले चाहिँ भनेको छ जिल्ला प्रशासनले अनुमति देला, त्यो गोलबजारको अध्यक्षले भनेको हो।
कसले भनेको?
उहाँलाई थाहा थियो सायद जिल्ला प्रशासनले दिँदैन कि, अब कुरा उहाँलाई थाहा होला। बाँकी त सबैले भनेको छ गर्नुपर्छ, त बहुमतको कदर गर्ने कि नगर्ने?
गर्नु
मेरो चाहिँ जिज्ञासा है यहाँहरूसँग,
लोकतन्त्रमा बहुमतको कदर
गर्नु
लोकतन्त्रमा बहुमतको कदर गर्ने कि नगर्ने,
गर्नु।
गर्ने।
बस त्यो नियम टेकेर मैले अगाडि बढेको हो।
ल हस्, हुन्छ, thank you.
हवस् त, धन्यवाद सबमा, नमस्कार।